अर्थमन्त्री वर्षमान पुनले नीतिगत अस्थिरता कम गर्न थोरै क्षेत्रमा मात्रै करका दरहरू हेरफेर गरिएको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिजले बिहिबार काठमाडौँमा आयोजना गरेको आगामी आर्थिक वर्ष 2081-82 को बजेटमाथिको छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री पुनले वर्तमान मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउँदै नीतिगत स्थिरता समेत दिने गरी आगामी आर्थिक वर्षको बजेट आएको बताए। उनले सरकारले सार्वजनिक पक्षलाई जोड दिँदै सोही प्रतिबद्धता अनुसार नै बजेट ल्याइएको उल्लेख गरे। उनले मुलुकमा सरकार र अर्थमन्त्री परिवर्तन भए पनि सरकारको नीति र बृहत सोचमा परिवर्तन नआउने गरी बजेट ल्याएको जानकारी दिए। उनले नयाँ चरणको आर्थिक सुधार गर्ने साझा सोचबाट बजेट आएको भन्दै बृहत छलफलबाट सोच निर्माण गरी कार्यान्वयन गर्ने प्रतिबद्धता जनाए।
या राज्य एक्लैले पनि एकाधिकार गर्नुपर्छ कुनै ठाउँ छैन। हामी हाइड्रो लगायतका ब्याङ्किङ लगायत थुप्रै ठाउँ राज्यले सञ्चालन गरेका सार्वजनिक संस्थानहरू त प्रतिस्पर्धा छ, कम्पनी ऐन अन्तर्गत छन्। अहिले त कुनै अलग्गै ऐन अन्तर्गत पनि छैन। धेरैजसो सार्वजनिक संस्थानहरू अरू कम्पनी ऐन अन्तर्गत प्राइभेट सेक्टरसँग प्रतिस्पर्धा गरेर आफ्नो सक्षमता देखाएर बजारलाई सन्तुलन गर्नुपर्छ भन्नेमा सरकार स्पष्ट भएको हुनाले यसमा चाहिँ हामी फेरि कुनै यसमा चाहिँ केही अप्ठ्यारो मानेका छैनौँ।
उनले सबैले बजेट सन्तुलित आएको भन्दा आफू सरप्राइज भएको बताए। उनले बजेटमा फरक फरक धारणा आउनु स्वाभाविक भएको बताउँदै अधिकांश क्षेत्र र प्रतिपक्ष दलहरूको सकारात्मक प्रतिक्रिया आएको भन्दै खुसी व्यक्त गरे। उनले बजेट अलिअलि आलोचना आउनु स्वाभाविक रहेको बताउँदै बजेट असन्तुलित नै आएको प्रतिक्रिया दिएकाले आफू सरप्राइज भएको उल्लेख गरे।
बोल्ने केसको जवाब, के को जवाफ दिने, के को नदिने। तपाईँहरू सुन्ने साथीहरू पनि वक्तै पछि मुडहरू परिवर्तन भइरहेछ। तपाईँहरूलाई सुन्नको आनन्द पनि हुन्छ, अप्ठ्यारा पनि, कुन चाहिँ तर्क सही जस्तो। हामी बोल्नेहरूलाई पनि बोल्दाका अप्ठ्यारा पनि छ, रमाइलो पनि छ, बोल्दै गर्दा तर्कहरू पनि आउँछन्।
उनले तथ्यमा आधारित भएर बजेट बनाउँदा अधिकांश क्षेत्र र सरकारले यसको स्वीकार गरेको बताए।